नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँसँग आज हामी जसरी पछिल्लो समय निर्वाचनको मिति घोषणा भएको छ तर निर्वाचन होला या नहोला भन्ने विषयमा अहिले पनि अन्यलता कायम रहिराखेको छ। अर्कोतर्फ दलहरू विरुद्ध जसरी जेनजी विद्रोह केन्द्रित रहेको देखिन्थ्यो, त्यसमा मुख्य गरी त भ्रष्टाचारको विषय र त्यति बेला सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्धको विषय त्यो अगाडि भए पनि कतै न कतै दलले जसरी आलो पालो गरेर शासन सत्ता चलाइराखेका थिए त्यस शासन सत्ताप्रतिको एउटा विद्रोहको रूपमा त्यो देखियो। अहिले फेरि दलहरू पुनः अगाडि बढ्न खोजिराखेको र दलमा जुन नेतृत्वको विरुद्ध हिजो एक प्रकारको आक्रोश देखिन्थ्यो त्यही नेतृत्व फेरि कायम रहने वा नरहने, दलहरू कसरी पुनर्गठन वा परिमार्जनको विषय पनि बहसमा छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले झन्डै एक महिना बितिसकेको छ यो जेनजी विद्रोह पछिको अवस्थालाई हेऱ्यो भने के परिवर्तन यो सरकार भयो, संसद विघटन भयो, मिति घोषणा भयो, त्योभन्दा चाहिँ अहिले एक महिना त भइसक्यो, के फरक पाउनुभयो, यहाँको के छ विश्लेषण?
आज हामी संवाद सुरु गर्नुभन्दा पहिला म दुई तिनवटा कुरा उठान गर्न चाहन्छु। एउटा त हामी 2 वर्षदेखि प्रतीक्षारत थियौँ। विपिन जोशी उनको निधन भएको हिजो दुःखद पुष्टि भयो। उनीप्रति र त्यस बेलामा गाजामा जसरी हमासले अपहरण गरेर लिएर गएका नेपालीहरू थिए र मारिए, उनीहरूप्रति आज हामी प्रारम्भमा श्रद्धा व्यक्त गरौँ, श्रद्धाञ्जली दिउँ र परिवारलाई संवेदना दिउँ। एउटा हाम्रो दुःखद खबर हो हिजोसम्मको भनौँ न, आज बिहानसम्मको। र अर्को सुखद खबर के हो भने गाजाको युद्ध अन्त्य भएको छ हिजोबाट घोषित। त्यो हामी सबैका लागि चासोको विषय किन हो भने इजरायलमा धेरै नेपालीहरू श्रम बजारमा छन्, इजरायलमा गएर काम गर्नेहरू छन्, त्यो नेपालीहरूको लागि सुखद खबर हो। तेस्रो कुरा, हिजो बडा गौरवको दिन पनि हो। म बडो प्रसन्न किन भएँ भने नेपालको क्रिकेट टिमले मजासँग दुईचोटि भइसक्यो। म रेगुलर यसको दर्शक हुँ, मलाई असाध्यै मनपर्छ। बच्चाहरूले यति राम्रो एकातिर जेनजीका नाउँमा आगो लाउन कुदिराखेका छन्, यहाँ अर्को थरी अन्तर्राष्ट्रिय समुदायमा गएर आफ्नो प्रतिभा देखाइरहेछन्। कत्रो फरक देखिराखेका छ, हाम्रो समाज कति फरक भइराखेका छ र अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आफ्नो झन्डा उठेको देख्दाखेरि त्यही झन्डा बोकेर यहाँ आगो लगाउनेहरू छन्, त्यही झन्डा बोकेर संसारमा यत्रो गौरव देखाउने काम गरिराखेका छन्। खुसीको कुरा हो, यस्ता कुराहरू महत्त्वपूर्ण कुरा हुन् भन्ने मलाई लाग्छ। अनि अर्को कुरा जुन तपाईँले जुन प्रसङ्ग उठान गरिरहनु भएको छ, आज एउटा अफ्रिकन मुलुकबाट आइराखेको छ एउटा समाचार, तपाईँले कतै माडागास्करबाट आइराखेका हो कि लगातार यसैमा समाचार देखाइरहनु भएको छ।
हामी केही घन्टा अगाडि लगातार यी समाचारहरू देखाइ नै राखिराखेका छौँ।
हिजो रातिदेखिको कुरा हो, त्यो आइराखेको छ। त्यहाँ पनि जेनजी भनेको युवा समूहले गरेको विद्रोहले त्यहाँको राष्ट्रपति पलायन हुनुभएको छ र सायद फ्रान्सले उद्धार गरिराखेका होला उहाँलाई, किनभने फ्रान्सको पुरानो कलोनी हो त्यो माडागास्कर भनेको अफ्रिकाको, र उनीहरूकै केही हो कि भन्ने सन्देह पनि अहिले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरिराखेको अवस्था छ। भनेको 4-5वटा घटनाहरू एकैचोटि घटिराखेको अवस्थामा हामी नेपालको झन्डै झन्डै नेपालसँग रिलेट गर्ने खालका समाचारहरूकै आधारमा केन्द्रित रहेर हामी आज छलफल गर्दैछौँ। अब तपाईँले जुन कुरा जुन प्रसङ्ग उठाउनुभयो, दलहरूको अवस्था निर्वाचनको सन्दर्भ छ, बडो गम्भीर कुरा छ। पहिलो कुरा त अहिलेको संविधान जीवित हुन्छ कि हुँदैन भन्ने एउटा गम्भीर प्रश्न हो। अहिलेको संविधानलाई राख्ने कि नराख्ने भन्ने कुरा पनि अर्को भइसक्यो, अवस्था त्यस्तो सिर्जना भइरहेछ। जस्तो तपाईँले अस्ति जुनसुकै विद्रोहको नाउँमा होस्, आखिर जेनजीहरूले उठाएको माग सही हो, धेरै त्यो दिनको दमन बडो निन्दनीय छ। 23 गतेको भ्रष्टाचार मुक्त समाजको निर्माणको कुरा हामी सबैले आजदेखि भनेको होइन, मैले 2035 सालदेखि पत्रकारिता गरेको हुँ, करिब 47-48 वर्ष भयो, निरन्तर छु म। निरन्तर हामी भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा लडिरह्यौँ। पञ्चायतकालमा हामी स्वतन्त्रताका पक्षमा लड्थ्यौँ, प्लस हाम्रो त्यो कुरा थियो। अहिले हाम्रो संविधानले स्वतन्त्रता प्रदान गरेको हुनाले हामी त्यतातिर लागेका छैनौँ। त्यो एकदम नै सही उठान थियो, तर करिब 2 घन्टापछि जसरी अनायास र अकस्मात ढङ्गले मान्छेहरूको प्रवेश भयो, गम्भीर परिणामको लागि त्यो प्रवेश एउटा महत्त्वपूर्ण आधार भयो। मोटरसाइकलमा मान्छेहरू ढुवा गर्दै कुदे, त्यहाँनिर त दृश्य एकदम लाइभ हामी हेरिरहेका थियौँ सबै कुराहरू। अनि एक थरी चाहिँ एक ठाउँमा आगो लाग्यो भने त्यसलाई प्रचार गर्न फलानाको घरमा आगो लाग्यो भनेपछि अर्को ठाउँमा सन्देश दिइराखेका थिए कि अर्कोमालाई पनि लगाऊ भनेर आश्चर्यको कुरा थियो। त्यसको परिणाम के भयो भने अहिलेको संविधान घाइते भयो र संविधान करिब करिब धुकधुकी मात्रै बाँकी छ। नेपालको संवैधानिक रूपले यो त संविधान सभाले बनाएको हो नि, कुनै व्यक्तिले या कुनै समितिले मस्यौदा गरेर जारी गरेको संविधान होइन, नेपालीहरूको प्रतिनिधि संस्थाले बनाएको संविधान हो। यद्यपि त्यो बेलामा धेरै गल्तीहरू भएका छन्, हामी त्यसको आलोचक हौँ। यो संविधानमा धेरै कुराहरू गलत भएका छन्, उताउला कुरा भएका छन्, हामीले त्यो भनेका छौँ, भनिरहेका छौँ। तर जुन संविधान हो त्यो उताउला कुरालाई पनि संवैधानिक ढङ्गले नै परिवर्तन गर्नुपर्ने हो। तर भइदियो के भनेदेखि चाहिँ आन्दोलनले भोलि 10,000 मान्छे सडकमा निस्क्यो भने जुनसुकै सरकारलाई पनि अब खदेर्न सक्छ, पतन गराउन सक्छ र संविधान परिवर्तन गर्न सक्छ भन्ने एउटा नजिर स्थापित भयो। 10,000 मान्छे निकाल्न कुनै गाह्रो छैन। जसले अपिल गर्दा पनि भोलि यहाँ उपद्रव गर्नलाई मेचीदेखि महाकालीसम्म 500-500 मान्छे निकाल्ने हो भने उपद्रव गर्नलाई कोही समस्या छैन। जुनसुकै समूहले पनि त्यो गर्न सक्ने एउटा नजिर स्थापित भयो। मैले के भनेको भने निर्वाचनको सन्दर्भमा यो संविधान राख्ने कि नराख्ने भन्ने एउटा जटिल प्रश्न खडा भइराखेको छ। निर्वाचन भएन भने के हुन्छ? अहिलेको बेलामा निर्वाचन नहुने अवस्थालाई मूल्याङ्कन गर्नुपर्छ र निर्वाचन हुन्छ कि हुँदैन भनेर मूल्याङ्कन गर्नुपर्छ। निर्वाचन भएन भने के हुन्छ? यो अलिअलि धुकधुकी कोमामा बसेको संविधानको पनि पुरै अवसान हुन्छ, मेरो भाषामा भन्यो भने। या त फेरि संसद पुनर्स्थापना गर्नुपर्छ, लिएर आउनु पर्यो र अलिकति जीवित हुन्छ र त्यो पुनर्स्थापित संसदले एउटा प्रक्रियामा प्रवेश गर्ला। अन्यथा अवस्थामा
अब मैले यहाँले लगभग त्यति बेलाको र संविधानको धेरै कुराहरू राखिसक्नुभयो। मैले चाहिँ जस्तो दलहरूको र दलको नेतृत्वको चाहिँ यो एक महिनाको भूमिकाको विषयमा चाहे त्यो एमालेको, कङ्ग्रेसको होइन, कृपया।
होइन, मैले यति भने होइन, यति भने मैले यसलाई मैले अन्त्य गरिहाल्छु, यसलाई म अन्त्य गरिहाल्छु। मैले भनेको के हो भनेदेखि अहिले जस्तो जेनजीले मैले सुनिराखेको छु, राष्ट्रिय सभामा चाहिँ युवाहरूको प्रतिनिधित्व हुनु पर्यो, अहिलेकै नजिर 2063 सालको दिइँदैछ। त्यस्तै गरेर आयोगहरूमा युवाहरूको प्रतिनिधित्व हुनु पर्यो, त्यसमा शङ्का छैन, तर संवैधानिक प्रक्रिया मार्फत गर्नु पर्यो भन्ने कुरा, त्यस कारणले पहिला त संसद बन्नु पर्यो हो। त्यसको सन्दर्भमा राजनीतिक दलहरूको सहभागिता महत्त्वपूर्ण हुन्छ। संविधानको सही प्रक्रिया यहाँ उताउलिएर भावावेगमा आएर मात्रै समाधान हुँदैन। संविधानको एउटा प्रक्रिया होला, त्यो प्रक्रिया बसाउन छोड्यौँ भने त अराजकता भइहाल्छ नि। प्रक्रिया विरुद्ध जान थालियो भने एकातिर सुशासनको माग गर्ने
तर दलहरूको विषयमा पनि जति बेला दलहरूको यो राष्ट्रलाई एकदम आवश्यक थियो, जस्तो 24 गतिकै स्थिति हेर्दाखेरि चाहिँ त्यति बेला नागरिकको ज्यानको सुरक्षा, धनको सुरक्षा र नागरिक अधिकारको सुरक्षा, यी आधारभूत कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ भनेर निर्वाचन लडेका, शासनमा पनि रहेका होइन, सम्पूर्णमा रहेका नागरिकहरूलाई चाहिँ एक त्यो 10 बजेसम्मको आर्मीले ननिले बेलासम्मको स्थिति हेऱ्यो भने चाहिँ बेवारिसै छोडिदिएको अवस्था थियो।
हो। एकदम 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 म तपाईँसँग मदन भाइ, म तपाईँ
जसले जहाँ जति बेला जे गर्दा पनि केही फरक नपर्ने खालको स्थिति त्यति बेलाको चाहिँ त्यो राज्यविहीनताको स्थिति त उनीहरूले निर्माण गरे नि त।
मदन भाइ नै बुझेँ त मदन भाइ, यो कुरासँग मेरो बिल्कुलै सहमति छ। मैले त त्यही बेला पनि प्रश्न गरे हुँ, नेपाली काङ्ग्रेसका त्यत्रा भ्राती संस्था लडाइँ गर्थे उनीहरू, कोही तरुण दल हुनलाई, कोही नेविसङ्घ हुनलाई, अघिपछि मारापिट गर्थे, तर त्यो बेलामा कहाँ भागे कता लुके केही थाहा छैन। यो अखिल भनेर त्यत्रो ठुलो हङ्गामा र युवा सङ्घ भनेर त्यत्रो हङ्गामा गर्थे, ती पनि कता गायब भए त्यो बेलामा, मुसा दुलोमा पस्या मुसा जस्ता सबै भए। अखिल क्रान्तिकारी भनेर विद्यार्थीदेखि लिएर वाइसिएलका त्यत्रा लडाकुहरू भनेर भन्नेहरू पनि भागे कता गए, कि तिनीहरू पनि कतै छिरे कि आगो सागो लगाउन थाहा छैन मलाई। त त्यो अवस्था किन भयो एउटा गम्भीर प्रश्न हो। तपाईँले भन्नुभएको एकदम नै जेन्युन क्वेसन हो, तर सधैँभरि त्यो भएन, त्यस कारणले अब पनि उनीहरूको कुनै भूमिका हुँदैन भन्न मिल्दैन।
दलको त हुने भयो, त्यही नेतृत्वको चाहिँ भूमिका हुन्छ कि हुँदैन अब?
होइन होइन, यस्तो यस्तो नेतृत्व भनेको कुरा तपाईँ र मैले छलफल गरेर नेतृत्व परिवर्तन त हुने होला होइन, उनीहरूको पनि प्रक्रिया छ, उनीहरूका प्रक्रिया अन्तर्गत त्यो पार्टीका सदस्यहरूले के निर्णय गर्छन्।
होइन, उनीहरूले हाम्रो
सबैभन्दा ठुलो कुरा त मैले चाहेर मात्रै हुँदैन, म एउटा कमन पिपुल, तपाईँ र म भनेको यथार्थमा कमन पिपुल, अहिले पत्रकारहरू हौँ हामी सञ्चारकर्मीहरू हौँ, हामी आफ्नो शैलीमा कुरा गर्छौँ। उहाँहरूको प्रक्रिया अन्तर्गत के हुने उहाँहरूले गर्ने निर्णय हो पहिलो कुरा त। उहाँहरूलाई सही लाग्छ, उहाँहरूको पार्टी हो नि त, उहाँहरूको पार्टीले धेरैले हामी के भन्छौँ भने पत्रकारहरूले ल तिनवटा नेताले छोड्नु पर्यो भन्छौँ हामी जर्नलिस्टहरू क्या। अब मैले छोड्नु पर्यो भन्ने कुरै होइन, उहाँहरूको अवस्था यो छ भनेर अवस्था देखाउने हो, छाड्ने कि नछाड्ने त उहाँहरूको काम हो नि। नेतृत्व परिवर्तन गर्दा त्यो पार्टीको अवस्था यो छसम्म हामी भन्छौँ, तर त्यो पार्टीको नेतृत्व परिवर्तन गर त हामी भन्न सक्दैनौँ नि।
तर त्यही नेतृत्वको अयोग्यताको कारणले गर्दाखेरि देश नै जल्नुपर्ने स्थिति आउँछ भने त्यसमा प्रश्नहरू त उठ्ने स्वाभाविक रह्यो नि, होइन?
मैले त बुझेँ, तर पनि उहाँहरूको प्रक्रिया अन्तर्गत हुनु पर्यो नि। अरूले फेरे त जस्तो नेपाली काङ्ग्रेसको सभापति फेर्न तपाईँ र मैले सक्छौँ र, जस्तो एमालेको अध्यक्ष फेर्न तपाईँ र मैले सक्छौँ र, होइन।
बोल्न सकिने भयो, निर्णय त उहाँहरूले नै गर्नुपर्ने रह्यो।
त्यस कारणले हामीले अवस्था देखाउने हो। केपी ओलीको नेतृत्व कति सफल कति असफल हामीले भनिदिने कुरा हो, बाँकी कुरा त उहाँहरूको काम हो। उहाँलाई लाग्छ कि अहिले केपी ओली नै रहनुपर्छ, एमालेलाई लाग्छ भने एमालेको काम हो, त्यो अर्को कुरा होइन।
यहाँको विश्लेषणमा चाहिँ अहिलेको नेतृत्वको निरन्तरता आजको दिनमा आवश्यकता हो कि यसमा चाहिँ?
होइन, मैले यो भनेको छैन, यो निरन्तर अनिरन्तरको कुरा म गर्दिनँ। मैले के भनिरहेको छु भने निर्णय गर्ने उहाँहरूको हो, हामीले देखाउने कुरा हो। मेरो बुझाइमा भन्ने हो भने अहिलेको नेपाली कङ्ग्रेसको नेतृत्व ज्यादा विवादास्पद छ। करप्सनको, भ्रष्टाचारको कुरा होस् कि गुटबन्दीको कुरा होस् कि सबै अहिले वास्तवमा नेपाली काङ्ग्रेसको सन्दर्भ भन्ने हो भने यदि म नेपाली कङ्ग्रेसको निर्णायक पोजिसनमा हुने या सदस्य त्यो हिसाबको हुने हो भने म के गर्थेँ होला, म त्यो के गर्थेँ होला, एउटा कल्पना मात्रै म गर्छु। म के गर्थेँ भने अहिलेको केन्द्रीय कार्य समिति विघटन गरिदिन्थेँ। केन्द्रीय कार्य समिति विघटन गरेर एउटा तदर्थ समिति गठन गरिदिन्थेँ र त्यो तदर्थ समितिलाई नयाँ ढङ्गले नीतिगत रूपमा, त्यसको संस्कारगत प्रवृत्तिगत हिसाबले। फेरि एउटा कुरा के हो भने पहिला गणेश माझी एउटा कुरा भन्नुहुन्थ्यो कि एउटा बडो गजब छ, त्यो उदाहरण तपाईँ हाम्रा लागि जहिले पनि काम लाग्नेछ। उहाँ सर्पनाथको ठाउँमा नागनाथ, नागनाथको ठाउँमा सर्पनाथ भएर केही हुन्छ भन्नुहुन्थ्यो। परिवर्तनको अर्थ सर्पनाथको ठाउँमा नागनाथ आयो भने के हुन्छ? उही त हो नि, सर्प र नाग भने एउटै होइन। सर्पनाथ आयो, त्यसको ठाउँमा नागनाथ आयो, नागनाथको ठाउँमा सर्पनाथ, के फरक पर्यो? अनुहार उही आयो भने नेतृत्व प्रवृत्ति उही रह्यो भने नेतृत्वको के अर्थ हुन्छ परिवर्तनको? त्यस कारणले सबभन्दा ठुलो कुरा त त्यो नेपाली कङ्ग्रेसमा प्रवृत्तिगत हिसाबले, पार्टीहरूमा एमालेमा प्रवृत्तिगत हिसाबले, माओवादीमा प्रवृत्तिगत हिसाबले परिवर्तन भयो भने मात्रै नेतृत्व परिवर्तनको कुरा हुन्छ।
के हुँदाखेरि चाहिँ त्यो प्रवृत्तिगत हिसाबमै परिवर्तन भएको आभास हुन्छ अथवा सङ्केत मिल्छ?
होइन? त्यही सबैभन्दा ठुलो कुरा त के हो भने तपाईँले पुराना कुराहरूलाई नै निरन्तरता दिने हो भने प्रवृत्तिगत परिवर्तन हुँदैन। पुराना कुराहरू के के छन् त्यसलाई केलाउनुपर्छ, त्यसमा आफू संलग्न छ कि छैन त्यो कुरा मूल्याङ्कन गर्नुपर्छ। जो नेता दाबी गर्छ नि त्यसलाई चार पाँचवटा कुराहरू सोध्नुपर्छ। तपाईँले पनि सोधे हुन्छ कसैलाई बोलाएर ल्याएर।
कृपया के के भन्नुहोस् त।
जस्तो तपाईँले निर्वाचनमा तपाईँ पैसा खर्च गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ निर्वाचनलाई शुद्धिकरण गर्नुहुन्छ कि गर्नुहुन्न, पार्टीको निर्वाचन होस् कि आम निर्वाचन होस् या कुनै तहको निर्वाचन होस्, निर्वाचन जाँदा तपाईँले गर्ने लिगल इलिगल खर्च तपाईँ बिल्कुलै पारदर्शी रूपमा म एक रुपियाँ पनि खर्च नगरी चुनाव लड्छु भनेर भन्न सक्नुहुन्छ भनेर सोध्नुहोस्। तपाईँले अहिलेसम्म कुनै पनि ढङ्गको अतिरिक्त कमाइ गर्नुभएको छ कि छैन सोध्नुहोस् त्यसलाई। तपाईँले कुनै पनि ढङ्गले सेटिङ गरेर गुट खडा गरेर तपाईँले बिना गुट स्वतन्त्र रूपमा पार्टीमा होस् कि जनतामा जाने हिम्मत गर्नुभएको छ कि छैन, यो तिनवटा मात्रै कुरा गर्नुहोस् त उहाँहरूलाई।
तर यहाँले त नैतिकताको कुरा उठाउनु भयो, यहाँ त दण्ड होइन, यहाँ उहाँहरूले चाहिँ आफ्नो यदि नैतिक छ भने यी प्रश्नहरूको एकदम इमान्दारिताको साथमा जवाफ दिनु होला।
यो होइन, यो कहाँ नैतिकताको कुरा, यो सिद्धान्तको कुरा हो। तपाईँले डेमोक्रेसी
तर यहाँ त अख्तियारको कुरा छ, प्रहरी प्रशासन छ, त्यसपछि लिएर भ्रष्टाचारकै यी सम्पूर्ण कुरा राज्यका निकायहरू अनुसन्धान गर्ने निकाय हुँदा हुँदै पनि यी तपाईँले जुन कुरा राखिराख्नु भएको छ संसदमै कति करोड खर्च हुन्छ भन्ने कुरा त लगातार त्यो सार्वजनिक रूपमा बताइसकेको अवस्था छ कि जे हामीले अपेक्षा गरिराखेका छौँ त्यो कार्यान्वयन नभएको अपेक्षा।
होइन, मैले किन भने होइन, त्यति सोध्नुहोस् न, वा गर्दिनँ भन्नुहुन्छ भने प्रवृत्ति परिवर्तन गर्नुभयो नि त। मैले प्रवृत्तिमा लगेर केन्द्रित गर्दैछु त्यो यो विषयलाई। अख्तियारको कुरा छोड्नुहोस्, सिआइबीको कुरा छोड्नुहोस्, अरूसम्म कुरा छोड्नुहोस्, पार्टी नेतृत्वको कुरा चल्दैछ नि त अहिले त, अरू त छैन नि त हाम्रो चलेको। पार्टीभित्रको नेतृत्वको सवालमा नेतृत्वमा अनुहार केपी ओलीको ठाउँमा मानिलिउँ, भोलि भीमरावलजी आउनुभयो मानिलिउँ, उहाँले केपी ओलीको प्रवृत्तिबाट आफूलाई कति मुक्त राख्न सक्ने सामर्थ्य राख्नुहुन्छ?
सवाल त्यो हो कि नेपाली कङ्ग्रेसमा शेरबहादुरको सट्टा अर्को शेखरजी या गगनजी अथवा विमलेन्द्र निधिजी या कुनै जी, सबै जीहरू भन्नुहोस् न, कोही आउनुभयो भने उहाँहरूले त्यो प्रवृत्तिको खेल विरुद्ध आफू नयाँ कुरा के त्यो मानदण्ड के स्थापित गर्न सक्नुहुन्छ?
शेखर वा गगन,
प्रचण्डको कुरो छ, प्रचण्डजी र जनार्दनजी अहिले बडा 36 जस्तो देखिनुहुन्छ यसो हेर्दाखेरि। त प्रचण्डजीले गरे भन्दा जनार्दनजीले के कुरामा भिन्नता देखाउन सक्नुहुन्छ त्यो त भन्नु पर्यो नि, चाहियो नि।
यी प्रश्नको जवाब चाहिँ नागरिकले।
त्यस कारणले नेतृत्व परिवर्तन भनेको अनुहार परिवर्तन होइन। म के कुरामा जोड दिँदैछु भने नेतृत्व परिवर्तन गर्ने जुन कुरा छ अथवा यही नेतृत्व हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीले भन्ने कुरा के हो भने तपाईँले परिवर्तन प्रवृत्तिगत हिसाबले तपाईँ परिवर्तन गर्नुहुन्छ कि पर्नुहुन्न आफूलाई।
त्यसै बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी निर्वाचन दलहरूभित्रै अहिले चलिराखेको महाधिवेशनको चर्चा तिनै विषयमा केन्द्रित थियौँ। अब यो निर्वाचनको विषयमा चाहिँ अहिले सुरक्षालाई लिएर प्रश्नहरू उठाइराखेको अवस्था छ। एउटा कैदीबन्दीहरू बाहिर निस्किराखेको अवस्था, हतियारहरू लुटिएको अवस्था, पछिल्लो समय सरकारमै शीर्ष नेताहरूलाई त्यो पक्राउको जुन कुराहरू तयारीको विषयमा जे कुराहरू आयो त्यसपछि दलकै नेतृत्व एक प्रकारको त्यो अलिक दबावमा जस्तो अवस्था। यो निर्वाचनतर्फ हामी गइराखेका सङ्केत हो कि यी कुराहरू चाहिँ फेरि संसदको पुनर्स्थापनातर्फ हो?
होइन, यसो होइन, प्रधानमन्त्रीजीको काम कारबाहीलाई हेर्दा उहाँ निर्वाचनप्रति प्रतिबद्ध देखिनुहुन्छ हेर्दाखेरि, र उहाँको मलाई लाग्छ निर्वाचन भएन भने यो अहिलेको अन्तरिम सरकारको कुनै औचित्य पनि हुँदैन र मैले अघि नै भने संविधानको पनि औचित्य अन्त्य हुन सक्छ। अलिकति जोड्ने काम गरेका छ र यद्यपि उहाँहरूले मात्रै चाहेर निर्वाचन हुँदैन। तपाईँले राजनीतिक दलहरू यदि असहमत भए भने राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन सकिएन। ठुला राजनीतिक दलहरू मूल रूपमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, राप्रपा पनि छ, नयाँ पनि आउलान्, मधेस केन्द्रित दलहरू पनि छन्, अब थुप्रै छन् त्यहाँनिर, 3-4 छन्। ती दलहरूलाई नजिकमा ल्याएर उनीहरूलाई सहमतिमा ल्याएर काम गर्न सकिएन भने निर्वाचन हुन सक्दैन। दुईटा मात्रै दलहरूले हामी बहिष्कार गर्छौँ अथवा अस्वीकार गर्छौँ निर्वाचनलाई भन्नु भने गाह्रो।
सरकार कुन दिशामा छ त अहिले त्यसो भए चाहिँ?
उहाँहरूले त प्रयत्न गर्नुभएको छ। अस्ति जस्तो राष्ट्रपतिले सरकार भनेको त राष्ट्रपति पनि पर्नुहुन्छ नि सरकारभित्र, त्यसो गर्दाखेरि राष्ट्रपतिले पनि पहल गर्नुभयो, अस्ति सर्वदलीय बैठक बोलाउनु भयो, प्रधानमन्त्रीजीले पनि पहल गरिरहनु भएको छ, सबै दलहरूसँग सम्पर्क गरेको जस्तो भन्ने मिडियाहरूमा आइराखेको छ सम्पर्कको हिसाबले। त्यस कारणले उहाँहरू चाहिँ सही अर्थमा निर्वाचन गराउनेतिर प्रतिबद्ध देखिनुहुन्छ। निर्वाचन नहुँदाको परिणामलाई सायद उहाँहरूले अनुभूत गर्नुभएको होला।
तर यही बिचमा आएको एउटा चाहिँ 24 गते जे त्यो लुटपाट आगजनीको त्यो अनुसन्धान बिना अथवा त्यसमा संलग्नलाई पक्राउ बिना कसरी भन्ने कुरा नि आइराखेको छ। अर्कोतर्फ 23 गते जे घटना भयो त्यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री उहाँहरूलाई नियन्त्रण बिना कसरी चुनाव भन्ने नि आइराखेको छ।
होइन, यो
अर्को फेरि भ्रष्टाचारको विषय, यो आन्दोलन भ्रष्टाचारको विरुद्धमा भएको कारणले गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा चाहिँ सरकारले देखिने गरी अनुभूति हुने गरी काम नगर्दै गर्दाखेरि चाहिँ कसरी फेरि त्यो निर्वाचनको लागि मात्रै हो त यो 84 को 82 मा ल्यायो हो त भन्ने नि प्रश्न उठिराखेको छ कि।
पहिलो कुरा त हेर्नुहोस्, होइन, धेरैवटा प्रश्न छन्, त्यस हिसाबको गहन छलफल गर्ने भने यो हामीलाई 15-20 मिनटको समयले पुग्दैन। कमसेकम 1-1.5 घन्टा मजासँग छलफल गरौँ। म सबै कुरा, मसँग सूचना पनि छ, मसँग विश्लेषण पनि छ, तर्क पनि छ, परिणाम के हुन्छ त्यो पनि म भनिदिन सक्छु।
त्यही आधी घन्टालाई बुदागत रूपमा बताइदिनुहोस् न त।
तर अब अहिले हामी छोटो समयमा सबै कुरा उठान गर्न सक्दैनौँ। पहिलो कुरा त भ्रष्टाचार भनेको उहाँले अहिलेको प्रधानमन्त्रीजीले के बोल्नु भएको छ भने यदि माथिबाट भ्रष्टाचार नगर्ने भने 5 दिनमा यसो हचुर्की बजाउनु भएको छ, सिद्धिन्छ भन्नुभएको छ उहाँले। 5 दिन होइन, अहिले त 30 दिन भइसक्यो, उहाँले भ्रष्टाचार त गर्नुभएको छैन। अब त खै त सकियो त भ्रष्टाचार, सकियो होला त। हिजो मात्रै पनि अख्तियारले मान्छे पक्राउ गरिरहे मैले सुनिरहेको थिएँ। भ्रष्टाचार भनेको त यसै गरी आर्थिक भ्रष्टाचार, नैतिक भ्रष्टाचार, भ्रष्टाचारका पनि धेरैवटा रूप छन् हेर्नु, राजनीतिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, अनेक कुराहरू छन्। एउटा कुरा त्यो छ। त्यस कारणले एक दिनमा समाप्त हुने कुरा होइन, यसलाई घटाउने कुरा हुनसक्छ। यसका मुहानहरू टाल्दै जाने, थुन्दै जाने या सुकाउँदै जाने कुरा हुनसक्छ, त्यो एउटा प्रश्न हो। दोस्रो कुरा सुरक्षाको सबभन्दा गम्भीर प्रश्न के हो भने त्यो दिन सुरक्षासँग जोडिएको विषय चाहिँ गम्भीर छ। पुलिस डिमोरलाइज भएको छ, आर्मीको भूमिका सन्देहास्पद भइराखेको अवस्था थियो त्यो दिनको कुरा गर्नुहुन्छ भने जेलबाट
अहिले पनि त्यही निष्कर्षमा हुनुहुन्छ कि फरक छ आर्मीको भूमिकालाई लिएर?
होइन, म अहिले शङ्का गर्दिनँ। अहिले धेरै उहाँहरूले आफूलाई पछिल्लो चरणमा उहाँहरूले चाहिँ सकारात्मक ढङ्गले भनौँ न नेताहरूको सुरक्षा गर्नुभयो। हुन त अस्ति प्रचण्डले भन्नुभयो भू राजनीतिले बचाएको कुरा पनि हो कि कसले, उहाँले सन्देह व्यक्त गर्नुभएको छ। तर धेरै त्यसरी भू राजनीतिक अवस्थाले पनि हामीलाई जोगाएको हुनसक्छ। देख्दा चाहिँ सेनाले नै जोगायो, हामीलाई धन्यवाद दिनुपर्छ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। त होइन होइन, त्यो त नेताहरूको हामीले जे अर्थ लाए पनि त भयो नि।
त्यो सेनाको प्रशंसा हो कि कटाक्ष हो बुझ्न अलिक गाह्रो।
उहाँले प्रशंसा गरे कि भन्ने लाग्छ भने प्रशंसा गरे मान्ने, कटाक्ष हो भनेर मान्ने भने कटाक्ष हो भनेर भन्छ होइन।
त्यो त अभिव्यक्ति नै भएन नि जे भन्नलाई।
मुख्य कुरा त्यो हो कि यो कविको कविता जस्तो हो कि जता अर्थ लाए पनि हुने जस्तो। त्यस कारणले मुख्य कुरा के हो भने त्यो बेला जति भागे कैदीहरू, त्यो कैदी भाग्नुको कारण खोज्नुपर्छ र त्यसमाथि अनुसन्धान भएर तत्कालै कारवाही सुरु गर्नुपर्छ। सबभन्दा ठुलो कुरो, किनभने तपाईँले अपराधलाई खुला छोड्नु भयो भने कुनै पनि राज्य राज्य जस्तो रहँदैन। अहिले पनि 5-6 हजार कति कैदी बन्दीहरू बाहिरै छन्, भागेका छन्, हतियार बाहिरै छ, अनि त्यसको चाहिँ त्यो गोलीहरू बाहिरै छन्, हामीले सुनेको थिएन हो। त त्यो अवस्थामा पर्सि निर्वाचनमा त्यो उपयोग भयो भने के हुन्छ? त्यस कारणले पहिला सरकारले त सबै कुरा छोडेर यहाँ कुन चाहिँ नेता भ्रष्ट भयो, कुन चाहिँ मन्त्रीलाई कारवाही गर्ने होतिर होइन कि मूल कुरा पहिला सुरक्षाको प्रबन्ध मिलाउनुपर्छ सरकारले। सबैभन्दा सुरक्षा भएन भने चुनावको अर्थ हुँदैन। चुनावमा मान्छे कसरी जान्छ सुरक्षाको प्रत्याभूति भएन भने। त्यस कारण सबभन्दा पहिला सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ। किनभने यो निर्वाचन आयोगले सुरक्षा दिने होइन, निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया पुरा गर्ने हो, जनताले सुरक्षा दिने होइन, जनताले गएर मतदान गर्ने हो। तर सुरक्षाको प्रत्याभूति दिने सरकारको काम हो। उहाँहरूले यो विषयमा सबैभन्दा पहिला छानबिन गरेर पहिलो कुरा त त्यो अनुसन्धानमा त्यसरी भगाउन सुनियोजित ढङ्गले जसले काम गरे उनीहरूलाई पहिला कारवाहीको घेरामा ल्याउनुपर्छ एक। दोस्रो कुरा जो जो भागेका छन् उनीहरूको अवस्था एकदम नै पहिचान गर्नुपर्छ दुई। त्यो हात हतियार कहाँ छन् भनेर त्यसको खोजी नीति हुनुपर्छ, जरुरी छ। त्यो काम गर्यो भने निर्वाचनको लागि राम्रो पहल भएको मान्नुपर्छ। अब दोस्रो अरू त तयारीको कुरा हो, स्वाभाविक तयारी हो। र तेस्रो कुरा मैले अघि भने, जब दलहरूलाई विश्वासमा लिन सक्नुहुन्न र दलहरूले सहभागिता जनाएनन् भने, जस्तो एमाले धेरै ठुलो शङ्का व्यक्त गरेको छ
अहिले उसले आफै फेरि प्रतिनिधि सभाको पुनर्स्थापना, यो सरकार असंवैधानिक भयो, यो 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 कुरा चाहिँ
होइन, यो त राजनीतिक दलले नभने के गर्ने त तपाईँ अहिले त होइन।
होइन, उहाँ आफै होइन सिफारिस गर्ने त्यति बेला त
अब यो बारेमा बडो गम्भीर विवाद छ। उहाँले त अझ आन्तरिक रूपमा के भन्नुभएको छ मैले सुनेको छु, त्यहाँ कतिपय साथीहरू छन् नि त, उहाँहरूले भन्नुहुन्छ खाली कागजमा सिग्नेचर गराएको थियो, उहाँले सिग्नेचर गरेर त्यो बेला हिँड्नुभयो, उहाँहरूले के के लेख्नुभयो त्यो कुरालाई स्वीकार गर्नुभयो भन्ने कुरा छ।
खाली कागजमा राष्ट्रपतिले
उहाँले सबभन्दा ठुलो कुरा त उहाँसँग संवैधानिक अमुक मान्छेलाई, संसदभन्दा बाहिरको मान्छेलाई सिफारिस गर्ने अधिकार उहाँसँग छँदै छैन नि। प्रधानमन्त्री कार्य त्यो चाहिँ राजीनामा दिएको प्रधानमन्त्रीसँग संविधानको कानुनको कुरा गर्ने भने फरक छ होइन हो।
त्यति बेला त संविधान कानुन केही नभएकै स्थिति थियो नि,
त्यस कारणले उहाँले सिफारिस किन गर्नुभयो भनेर प्रश्न गर्ने आधारै छैन, किनभने उहाँ ज्यान जोगाउने कि सिफारिस गर्नेतिर हुनुहुन्थ्यो, पहिला ज्यान जोगाउनेतिर लाग्नुभयो, सिधै गयो नि। त्यसमा धेरै ठुलो विवाद, धेरै ठुलो तपाईँले गर्दा सिफारिस भएर बन्यो भनेर औँलो ठडाउनु पर्ने केही काम छैन। मान्छेलाई ल्याएर नोकभित्र राखेर तपाईँ गर्ने कि हामी छोडिदिउँ भनेपछि के हुन्छ? गर्नु पऱ्यो परेन, गर्नुभयो उहाँले, सिद्धियो। जो भयो भने तपाईँ पनि गर्नु त म भए पनि गर्दै, त्यसमा विवादै भएन होइन।
ज्यानको माया।
त्यो ज्यान पहिलो मान्छ नि त मान्छेले त हो। त्यस कारणले उहाँले सिफारिस गरेको कुरा। तर प्रश्न के हो भने अस्ति एमालेको बैठक बस्यो, उहाँले यो निर्वाचन हुँदैन भनेर निर्वाचनमाथि संशय व्यक्त गर्नुभएको छ। तर उहाँले के चाहिँ भन्नुभएको छैन, म सहभागी हुन्न चाहिँ भन्नुभएको छैन। उहाँहरूले के भन्नुभएको छ भने हामी कानुनी प्रक्रियामा जान्छौँ अदालतमा भनेर भन्नुभएको छ पुनर्स्थापनाको लागि।
यो सरकारलाई असंवैधानिक भन्नुभयो, संसदको पुनर्स्थापनाको लागि उहाँहरूको बलले भ्याएसम्म प्रयास गर्ने भन्ने कुरा आयो।
त्यो त होइन, त्यो त नाइ यसलाई संवैधानिक भनेर जस्टिफाई गर्ने कुन चाहिँ कानुनको विद्यार्थी छ, संविधान विशेषज्ञ कुन चाहिँ छ, यो सरकार संवैधानिक हो भनेर पुष्टि गर्ने आधार छ र? छैन नि। अनि जब तपाईँले एउटा अराजक अवस्था, एउटा विद्रोह अवस्था बाट पार भएको अवस्थामा संवैधानिक परिवर्तन हुन्छ भन्ने कुरा पनि हुँदैन नि त। त्यस कारणले यो सरकारलाई संवैधानिक भनेर जामा पहिराउनु पर्ने जरुरी छैन। उहाँहरूलाई दिएको जिम्मेदारी संवैधानिक होस् वा असंवैधानिक सरकार, मैले भनिसकेँ, त्यो जुनसुकै अवस्थामा पनि उहाँले प्राप्त गर्नुभएको जिम्मेदारी निर्वाचन हो उहाँहरूको गन्तव्य।
त्यो पुरा गर्नुपर्छ र त्यसका लागि के के चाहिन्छ प्रारम्भिक रूपमा सुरक्षा हो पहिलो कुरा। धेरैतिर बर्गल्ती लाग्ने होइन। हिजो मैले सञ्चार मन्त्री भाइको कुरो सुने, अब नियमन गर्ने भनेर सुरु गर्नुभयो, उहाँ नगरी नहुने रहेछ भन्नुभयो उहाँले। ए बाबा, यी सबै कुरा नलाग्नुहोस् कि हो, तपाईँ को भ्रष्ट छ को छैन को मान्छे छ अनुसन्धान गर्दै जाने हो। भोलि को जिम्मेदार हुन्छ, त्यो बेलाको प्रधानमन्त्री हुन्छ कि त्यो बेलाको गृहमन्त्री हुन्छ कि त्यो बेलाको पुलिस प्रशासन हुन्छ कि त्यो बेला त्यो आयोजकहरू हुन्छन् कि कोही त जिम्मेदार होला नि त, अनि अथवा घुसपैठिया भनिरहेको छ तिनीहरू हुन्छन् कि, छानबिन गर्दै जानुहोस्, अनुसन्धान गर्दै रिपोर्ट बनाउँदै जानुहोस्। तर तपाईँको पहिलो काम भनेको निर्वाचन गराउने हो। त्योभन्दा बाहिर जानुभयो भने तपाईँले जिम्मेदारी पुरा गरेको मानिँदैन। यस कारणले मेरो बुझाइमा के भने दलहरूलाई साथमा लिनुहोस्। नेपाली काङ्ग्रेसले अब आजदेखि होइन बैठक बस्दैछ, नेपाली काङ्ग्रेसले बैठक बस्दैछ।
उहाँहरूको चाहिँ
अब उहाँहरूले के निर्णय गर्नुहुन्छ, पार्टीको आन्तरिक जीवनदेखि लिएर अहिलेको सबै मूल्याङ्कन गर्नुहोला, अहिलेको अवस्थाको निर्वाचनको कुरा पनि गर्नुहोला। माओवादीले निर्णय गरिसक्यो निर्वाचनमा जाने र सबैलाई राष्ट्रिय सहमति, अस्ति प्रचण्डले उठाइसक्नु भएको छ, राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्नु मलाई राम्रो लागेको छ त्यो शब्द। उहाँले राष्ट्रिय सहमतिको कुरा उठान गर्नुभयो, त्यो धेरै राम्रो कुरा हो। अहिलेको राष्ट्रिय सहमति भनेको के भन्दा सबै दलहरूलाई एक ठाउँमा ल्याउने, दल मात्रै होइन, नेपालको राजनीतिक त्यो राष्ट्रिय सहमतिको व्याख्या हुनु जरुरी छ। अब लेखकहरूले व्याख्या गर्लान्, उहाँले पनि गर्नुहोला।
दल मात्रै होइन राजालाई पनि ल्याउनु पर्यो भन्ने छ कि
राज संस्थाको पनि प्रश्न सायद उहाँले त्यो भित्र कतै न कतै स्पेसको कुरा सोचिरहनु भएको जस्तो त्यो राष्ट्रिय सहमतिभित्र गर्छ। किनभने राज संस्थालाई बाहिर हटाउने बित्तिकै अथवा त्यो धारलाई हटाउने बित्तिकै एउटा पक्ष त राष्ट्रिय सहमतिभन्दा बाहिर बसेर गर्छ। भोलिदेखि फेरि अराजकता भयो भने को जिम्मेदार हुने? हिजो मात्रै मैले दुर्गा प्रसाईको भाषण सुन्दै थिएँ, हुन त धेरै महत्त्व, कति महत्त्व दिने नदिने आफ्ना ठाउँमा होला।
सेनाले लगेर आए
उहाँले अब उहाँलाई अस्ति सेनाले पनि एउटा स्टेक होल्डर भनेर लिएर गएको थियो होइन, उहाँसँग संवाद गरेको थियो। भनेपछि त यी कुराहरूलाई ख्याल गर्नुपर्छ। अहिलेको सरकारले जम्मै कहाँ कहाँ कुन कुन तत्त्वहरू समावेश गर्न सकिन्छ, को कोलाई ल्याएर यो चाहिँ निर्वाचन हुनसक्छ भन्ने कुराको राम्रो मूल्याङ्कन हुन्छ। भाषण गर्दै हिँड्ने होइन। अहिलेका मन्त्रीहरू ज्यादा भाषण गर्न, म यसो हेर्छु कहाँ निरीक्षण भयो, के गर्नुहुन्छ अहिले, कुनै पनि मन्त्रालय उहाँहरूले सुधार गर्न सक्नुहुन्न यो 6 महिनाको समयमा। अब 6 महिना पनि छैन, अब कति बाँकी छ, 5 महिना पनि पुरा छैन दिनको हिसाबले हेर्ने हो भने त 5 महिनाभन्दा बढी नभएको सरकारले त्यत्रो चुनाव गराउने काममा लाग्नुपर्नेछ र स्थिति बसाल्ने काममा छ। उहाँहरू कोही मूल्याङ्कन गर्न हिँड्नु भएको छ, कोही निरीक्षणमा हिँड्नु भएको छ, कोही कहाँ हिँड्नु भएको छ, भाषण गर्नुभएको छ, इन्टरभ्यू दिएर बस्नु भएको छ। यो उहाँहरूको जरुरी काम होइन। कामै गर्ने हो भने, नत्र अब देखाउने हो भनेदेखि त जे गरे पनि हुन्छ।
निर्वाचनमै केन्द्र। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।